35 वर्षे गणेश गिरीलाई ल्याएर यो स्थानमा गाडियो। यो खाल्टो हामीले हेर्न सक्छौँ। वरिपरि, यसको वरिपरि जुन अन्त्येष्टिमा प्रयोग गरिने कपडाहरू पनि हामीले देख्न सक्छौँ। जहाँ घटना यहीँ गुपचुप पार्नुपर्छ दिदी, अब गाउँमा धेरै हल्ला गर्नु हुँदैन, हामी बरु पैसा दिन्छौँ भनेर 4 लाखको समेत बार्गेनिङ गरियो। 4 लाख रुपियाँ कसले दिने भन्दा प्रदीप बोहरा जो भान्जा नातामा पर्ने छन् ती व्यक्तिले पैसा दिने समेत कुरा गरे। प्रदीप बोहराको घर पक्षबाट पैसा दिने पनि स्वीकार्य भयो, प्रहरीलाई समेत यसमा मिलाउनु पर्छ भनेर धेरैले टिप्पणी गरे, तर प्रहरी बिक्दै बिकेन। प्रहरीलाई हामी सर्वप्रथम त सल्युट गर्न चाहन्छौँ।
प्रहरीले मानेन,
गणेश गिरीलाई मारिसकेपछि अन्तत सद्गत समेत गरियो। यो गाउँ, सारा गाउँलाई नै यो घटनाले यति बेला चकित बनाएको छ। दर्शकबिन, पछिल्लो चरणमा 35 वर्षीय गणेश गिरीको मृत्यु प्रकरण निकै नै रहस्यमय बन्दै गइरहेको छ। गणेश गिरीलाई यही खाल्टोमा ल्याएर गाडियो, उनको मृत्यु भइसकेपछि अन्त्येष्टि गरियो। सारा गाउँका इष्टमित्र छरछिमेक सबै जम्मा भए, सबै अन्त्येष्टि गर्दाखेरि सरिक भए। तर एकाएक लास गाडेको 4 दिनपछि प्रहरी आइपुग्यो। लास गाडेकै ठाउँबाट लासलाई झिकियो र एकाएक अस्पताल पुगाइयो। मृत्यु रहस्यमय छ भन्ने प्रहरीमाथि शङ्का लाग्यो। अन्तत हामीले यो घटनालाई बुझ्ने क्रममा गणेश गिरी र पदम गिरी, गणेश गिरी र पदम गिरीको आमा फरक हुनुहुन्छ, बाउ एउटै भए तापनि सौता सौताको छोरा भइसके पश्चात यो घटना झन् रहस्यमय बन्यो। पदम गिरीका तर्फबाट भान्जा नाता पर्ने जो प्रदीप बोहरा, 18 वर्षीय प्रदीप बोहरा छन्, प्रदीप बोहरालाई बचाउनतर्फ पदम गिरी लागे। पदम गिरी भान्जालाई बचाउनु पर्छ भन्ने पदम गिरी अन्तत आफै प्रहरीको फन्दासम्म पुगे। अहिले दुवैजनालाई, मामा र भान्जा दुवैजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले दुवैजनालाई पक्राउ गर्यो।
दुइटैले गरेको छ अहिले। अब त्यही लास सब उल्टेकै दिन बिहानै सबेरै चाहिँ पहिला प्रदीप बोहरा भन्ने लगियो, त्यसलाई अब लग्यो, त्यसलाई छुट्याउन र यो केस डिसमिस गर्न, यसलाई यहाँबाट नौखाल्न अलिकति त्यो चलखेल गर्न लागेपछि पदमलाई पनि त्यसपछि समातेर लग्यो।
पैसाको समेत चलखेल भयो। पदमले धौली भन्ने आफ्नो दिदी कहाँ पुग्छन्, आफ्नो दिदीलाई भन्छन् यो घटना यहीँ गुपचुप पार्नुपर्छ दिदी, अब गाउँमा धेरै हल्ला गर्नु हुँदैन, हामी बरु पैसा दिन्छौँ भनेर 4 लाखको समेत बार्गेनिङ गरियो। 4 लाख रुपियाँ कसले दिने भन्दा प्रदीप बोहरा जो भान्जा नातामा पर्ने छन् ती व्यक्तिले पैसा दिने समेत कुरा गरे। प्रदीप बोहराको घर पक्षबाट पैसा दिने पनि।